नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि यस्तो विशेष महत्त्वपूर्ण भिडियो लिएर प्रस्तुत भइसकेको छु, जुन 2082 साल पौष महिनाको एउटा मासिक राशिफल चाहिँ एक महिनाको पुरा लेखाजोखा, यो पनि चन्द्र कुण्डलीको आधारमा र राशि कुण्डलीको आधारमा फलादेश हुनेवाला छ। र यो महिनामा तपाईँलाई यस्तो बनेकोवाला छ कि एकातिर तपाईँको लक्ष्मीनारायण नाम बुध शुक्रको लक्ष्मीनारायण नामक राजयोग, उता सूर्य बुधादित्य नामक राजयोग र एकातिर सूर्य मङ्गल बुध शुक्र चतुर्ग्रही नामक राजयोगको पनि निर्माण भइरहेको छ। यो पौषको महिनामा अत्यन्तै महत्त्वपूर्ण हुनेवाला छ र साथसाथमा शुक्र देवता अस्त पनि हुनेवाला छन्। यो मङ्सिरको 27 गतेदेखि लिएर तपाईँको माघको 14 या 15 गतेसम्मको तपाईँको यो यत्रो अवधिसम्मलाई शुक्र अस्त पनि रहेका छन्। यी सम्पूर्ण कुराको डिटेलमा म तपाईँलाई बताउनेछु। त्यस्तै गरेर 14 गतेसम्म बुध देवता पनि चतुर्थ स्थानमा रहनेछन् भने लग्नमा केतु, सातौँमा राहु देवता, अष्टम स्थानमा तपाईँको शनिदेव हुँदै गर्दा अष्टम अढैयाको पनि तपाईँलाई दशा चलिरहेको छ, ढैया दशा भनिन्छ। अढैया दशा कसरी हजुरले बुझ्नुहुन्छ। र एकादश स्थानमा बृहस्पति देवताको अत्यन्तै राम्रो रोल पनि छ। यस्तो अवस्थामा हुँदै गर्दा तपाईँलाई पर्ने प्रभावको बारेमा आज सम्पूर्ण डिटेलमा बताउनेछु। पुरा भिडियो धैर्यतापूर्वक सुन्नुहोला। यो महिनामा तपाईँलाई के के काममा सुरुवात गर्नुहुन्छ, के के काममा सुरुवात गर्नु हुँदैन, कुन कुन कुरामा तपाईँ सावधानी अपनाउनु पर्ने देखिन्छ, अवस्था विशेष विशेष कुराहरू छन्। यो पुरा सुन्नको लागि एउटा निवेदन के गर्न चाहेँ भन्दा हजुरहरू पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म पुरा सुनिदिनु होला। पुरै भिडियो सुनिसकेपछि हजुरलाई कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नबिर्सिनु होला। आफ्नो अमूल्य सल्लाह सुझाव पनि दिँदै गर्नुहोला र साथसाथमा कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। यदि गर्नुभयो भने अवश्य पनि हामीलाई पनि एउटा हौसला मिल्नेछ र आगामी अरू दिनहरूमा अन्य भिडियोहरू बनाउन हामीलाई अत्यन्तै जाँगर जोस लाग्नेछ। हजुरको एउटा सब्सक्राइबले, एउटा लाइकले, एउटा सेयरले हाम्रो च्यानलमा प्राण भरिनेछ, हाम्रो च्यानल जीवन्त रहनेछ। यसै कारणले गर्दाखेरि यो च्यानललाई बचाइदिनु होला। बाँकी हजुरहरूको कृपा के छ भने अब यहाँ कृपा हजुरहरूलाई कृपा के हुनेवाला छ भने एक त बृहस्पतिको दृष्टि पञ्चम भावमा, पञ्चम भावमा यता चतुर्ग्रही दृष्टि, एकतर्फ तपाईँलाई केदार 1 2 3 4 केदार नामक राजयोग पनि बनेको छ भने अर्कोतिर चतुर्ग्रही नामक राजयोग बनेको छ। अब लग्नबाट सुरु गरौँ। तपाईँको यो लग्न भनेको तपाईँको शिर, चेहरा, व्यक्तित्व, रूप, रङ्ग, वर्ण, स्वभाव, सुख दुःख, स्वास्थ्य, सफलता असफलता, यी सम्पूर्ण कुराको लेखाजोखा तपाईँको लग्नबाट हेरिने हुँदाखेरि लग्न स्थानमा केतुदेव विराजमान छन्। अब सिंह राशि भन्ने बित्तिकै सिंह राशिको सिम्बोल के हुन्छ त भन्दा तपाईँको राशि लग्न हो। यो सिंह ग्रहमा एउटा राज।